नमस्ते, म रवि मगर, हेड एसिस्टेन्ट दार्जिलिङ नगरपालिका दार्जिलिङ। आज फेरि तपाईँहरू समक्ष विशेष गरेर यो जुन चाहिँ एउटा अहिले हाम्रो गाउँ हाम्रो समाधान भन्ने एउटा हरेक बुथमा चलिरहेको छ। यो एउटा स्किम वेस्ट बेङ्गल सरकारका सुश्री ममता ब्यानर्जीद्वारा दिएको एउटा स्किम हो, जसलाई चाहिँ अहिले यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अनि दार्जिलिङ नगरपालिकाद्वारा हरेक बुथमा आयोजित भइरहेको छ। यो तपाईँहरू सबैलाई पहिला पनि हामीले मिडिया मार्फत भनेको थियौँ र यो च्यानल मार्फत भनेको थियौँ। यो 2 तारिक अगस्तदेखि आयोजित भएको अनि यसको 3/11/2025सम्म यो चल्नेछ, यो प्रोग्राम चल्नेछ। र आज हामी तपाईँहरूलाई फेरि पनि एकपल्ट यो विषयमा, यो तपाईँहरूको बुथ विषयमा तपाईँहरूलाई फेरि एकपल्ट जनाउन र जानकारी दिन तपाईँहरूलाई आइरहेको छौँ। यो किनभने हामी अब आधी क्याम्प हामीले सकिसकेका छौँ। हुनसक्छ तपाईँले फेरि बिचमा तपाईँको बुथ नम्बर, तपाईँको क्याम्प नम्बर, तपाईँको पार्ट नम्बरहरू बिर्सिएको हुनसक्छ र त्यो विषयहरू लिएर सानो म तपाईँहरूलाई यहाँ आज मिडिया मार्फत तपाईँहरूलाई फेरि जनाइदिन्छु र स्किमहरू के के हुनसक्छ त्यो पनि म तपाईँहरूलाई सानो जानकारी यहाँ दिइरहेको छु। र म तपाईँहरूलाई यति रिक्वेस्ट गर्छु सबैजनालाई, तपाईँहरूलाई जति पनि म यहाँबाट बुथ नम्बर, तपाईँहरूको बुथ नम्बर र एरिया भन्छु, तपाईँहरूले भएछ भने एउटा नोट गरेर राख्नुहोस्, किनभने तपाईँहरूको निम्ति पछि गएर सजिलो हुनेछ। र मेरो बुथ नम्बर चाहिँ यहाँ पर्दैछ, किनभने कतिवटा बुथ नम्बरको जुन चाहिँ प्लेस छ, जग्गा छ, जुन चाहिँ सेन्टर छ, त्यो सेन्टरहरू चाहिँ एकदम टाढो परेको छ, टाढो होइन मतलब अलग अर्को जग्गामा परेको हुनाले गर्दाखेरि तपाईँहरू कन्फ्युज हुनसक्छ। र त्यो कन्फ्युजन नहुनको लागि चाहिँ तपाईँले आफ्नो पार्ट नम्बर चाहिँ याद गर्नुहोस्। सेन्टर कहीँ पनि हुनसक्छ, तपाईँहरूको सेन्टर कहीँ पनि हुनसक्छ। र यो हालैमा अस्ति हिजो मात्र सेन्ट रबर्ट्स स्कुलमा हामीले सक्यौँ। र अब फेरि अब 6 तारिक शनिबारदेखि हामी फेरि सुरु गर्दैछौँ। 6 तारिक शनिबार तपाईँको 19 नम्बर वार्डको बुथ नम्बर 192 अनि 193। तपाईँहरूको फेरि भन्दैछु, part number 192, 193, booth number, part number, भाग नम्बर जे पनि भयो भने तपाईँहरूको जे तपाईँहरूलाई बुझ्नु सजिलो लाग्छ त्यो बुथ नम्बर, विशेष गरेर बुथ नम्बरै भनिन्छ, बुथ नम्बरैमा एकदम सजिलो हुन्छ। त्यो लाग्दैछ 19 नम्बरको 192, 193, 192, 193 लागिँदैछ हिन्दी हाई स्कुलमा, हिन्दी हाई स्कुलमा लागिँदैछ। यो चाहिँ हो तपाईँको शनिबारको सेड्युल, 6 तारिक चाहिँ लागिँदैछ, 6 तारिक लागिँदैछ। दर्शकवृन्दलाई फेरि म भन्दछु, तपाईँहरू भएछ भने जति सक्दो नोट गरेर राख्नुहोस् तपाईँहरूले आफ्नो आफ्नो एरिया। त्यसपछि तपाईँहरूको 8 तारिक 22 नम्बर वार्ड, 8 तारिक 22 नम्बर वार्डको फेरि लागिँदैछ तपाईँको 185 अनि 186। तपाईँहरूको बुथ नम्बर 185 अनि 186, वार्ड नम्बर चाहिँ तपाईँहरूको पऱ्यो 32। 185, 186। तपाईँहरूको सायद यसमा अलिकति तपाईँहरूले भोट हाल्ने जग्गा मेरो त यहाँ होइन भन्नुहुन्छ होला, तर तपाईँको त्यो यो जुन चाहिँ क्याम्प छ, क्याम्प चाहिँ त्यही जग्गामा लागेको छ। यो जुन चाहिँ जग्गा म तपाईँलाई भन्दैछु त्यो चाहिँ हो कुन्डु किदु कम्युनिटी हल, SD Lama road, Amdu रहेछ, सरी, आम्दु किदु कम्युनिटी हल, कम्युनिटी सेन्टर। यो चाहिँ सायद तपाईँको उसमा छ, SD लामा रोड, जसलाई हामी बाहुन बस्ती पनि भन्छौँ। त्यो चाहिँ 22 नम्बर वार्डको 185 अनि 186, बुथ नम्बर 185 अनि 186। उसै गरी 10 तारिक, 10 सेप्टेम्बर 2025को दिन वार्ड नम्बर 18, 10 सेप्टेम्बर 2018को दिन वार्ड नम्बर 18को तारिक छ 194 अनि 195। बुथ नम्बर याद गर्नुहोस् तपाईँहरूले, 194 अनि 195। त्यो लागेको छ तपाईँको, त्यो त्यो दुईटा बुथको सेन्टर तपाईँको छ अन्जुमन प्राइमेरी स्कुलमा। अन्जुमन प्राइमेरी स्कुलमा तपाईँको दुईटा बुथको लागिनेछ। र उसरी नै 11 9 तारिक 11/9/2000 सेप्टेम्बरको दिन बुथ नम्बर 190, 191, 190, 191, वार्ड नम्बर 25, बुथ नम्बर 190 अनि 191। याद गर्नुहोस्, तपाईँको वार्ड नम्बर 25, बुथ नम्बर चाहिँ पऱ्यो तपाईँको 191, 190 अनि 191। यो दुईवटा बुथको सेन्टर परेको छ मारवाडी सहायक समितिमा, तपाईँको मारवाडी सहायक समिति। दर्शकवृन्दलाई फेरि भन्दछु, तपाईँहरूले भएछ जति सक्दो नोट गरेर राख्नुहोस् तपाईँको आफ्नो आफ्नो बुथ नम्बरहरू अनि सेन्टर जुन चाहिँ जहाँ चाहिँ सेन्टर जहाँ चाहिँ क्याम्प लागिन्छ। र 13/9/2025को दिन तपाईँको 13/9/2025को दिन वार्ड नम्बर 14, वार्ड नम्बर 14को तपाईँको लागिँदैछ 171, 172 अनि 173। वार्ड नम्बर 14को 171, बुथ नम्बर 171, 172 अनि 173 चाहिँ लागिँदैछ तपाईँको तुङसुङ प्राइमेरी स्कुलमा। 13/9/2025को दिन वार्ड नम्बर 14, 171, 172, 173, तुङसुङ primary school. Ward number 16/9/2025, 16/9/2025, booth number 196, 197, 198, ward number 26, ward number 26, 196, 197, 198, 196, 197 अनि 198 तपाईँहरूको लागिँदैछ चाँदबारी कम्युनिटी हलमा। तपाईँहरूको वार्ड नम्बर 26 पर्ने रहेछ चाँदबारी कम्युनिटी हलमा। र 18/9/2025को दिन वार्ड नम्बर 27 तपाईँको बुथ नम्बर छ 160, 161, 160 अनि 161, दुईवटा बुथ तपाईँको लागिँदैछ गभर्मेन्ट कलेजमा, दार्जिलिङ गभर्मेन्ट कलेजमा लागिँदैछ। 20/9/2025को दिन वार्ड नम्बर 28 तपाईँहरूको बुथ नम्बर रहेछ 158 अनि 159। तपाईँहरूको बुथ नम्बर रहेछ 158 अनि 159। यो दुईवटा बुथ लागिँदैछ तपाईँको स्कट मिसन प्राइमेरी स्कुलमा, स्कट मिसन प्राइमेरी स्कुल। त्यसपछि लागिँदैछ तपाईँको 9/10/2025, 9-10 अक्टोबरमा लागिँदैछ एकैचोटि तपाईँको। त्यसपछि 9/10/2025को दिन तपाईँको अक्टोबरको दिन वार्ड नम्बर 29, वार्ड नम्बर 29 उहाँहरूको बुथ नम्बर रहेछ, त्यो बुथ नम्बर रहेछ 155, 156, 157, 155, 156 अनि 157। यी बुथहरू तपाईँहरूको लागिने रहेछ, लागिँदैछ सेन्ट जोसेफ कलेजमा। यी तिनवटा बुथ तपाईँको सेन्ट जोसेफ कलेजमा लागिँदैछ। 155, 156, 157 booth number. दर्शकवृन्द, फेरि म तपाईँलाई एकपल्ट फेरि जनाउँदछु, नोट गरेर राख्नुहोस् जति सक्दो हुन्छ। अनि 11/10/2025, 11 अक्टोबर 2025को दिन वार्ड नम्बर 31 बुथ नम्बर पऱ्यो तपाईँको 152, 153, 154। वार्ड नम्बर पऱ्यो तपाईँको 152, 153, 154, 152, 153 अनि 154। यो लाग्नेछ तपाईँको वाइएमबिए प्राइमेरी स्कुल भोटे बस्ती हो यो, वाइएनबिए प्राइमेरी स्कुल भोटिया बस्ती। त्यसपछि तपाईँको 13/10/2025मा वार्ड नम्बर 30, वार्ड नम्बर 30 बुथ नम्बर तपाईँको 165, 166 अनि 167, वार्ड नम्बर 165 अनि 166, 167। यो लागिँदैछ तपाईँको स्वामी विवेकानन्द स्कुलमा लागिँदैछ। यो 13/10/2025को दिन चाहिँ स्वामी विवेकानन्द स्कुलमा लागिँदैछ। त्यसपछि लागिँदैछ तपाईँको 16/10/2025को दिन वार्ड नम्बर 32 बुथ नम्बर 149, 150 अनि 151, बुथ नम्बर 149, 150 अनि 151। यी सबै बुथहरू, यो तिनवटा बुथहरू तपाईँको लागिँदैछ गिङ ग्रामीण लाइब्रेरीमा लागिँदैछ, गिङ ग्रामीण लाइब्रेरीमा लागिँदैछ वार्ड नम्बर 32। त्यसपछि 1/11/2025को दिन तपाईँको सेन्टर पर्नेछ Municipal Boys High School। Booth पर्नेछ 183 अनि 184। बुथ पर्नेछ 183 अनि 184 र वार्ड पर्नेछ तपाईँको 15 र 20, 20 नम्बर वार्ड र 15 नम्बर वार्ड तपाईँको त्यो दिन म्युनिसिपल बोइज हाई स्कुलमा पर्नेछ दुईवटा। अनि अन्तमा तपाईँको 3/11/2025, 3/11/2025को दिन तपाईँको वार्ड भन्दा तपाईँलाई म बुथ भनिदिन्छु। अघिको जस्तो मैले तपाईँलाई भनिहालेँ, तपाईँको वार्ड कता होला, बुथ के अरे त्यो सेन्टर क्याम्प कता पर्छ, त्यस कारणले गर्दाखेरि क्याम्प म तपाईँलाई बुथ नम्बर भनिदिन्छु, त्यसपछि क्याम्प भनिदिन्छु। तपाईँको बुथ परेको छ 202, 203 अनि 204 बुथ परेको छ तपाईँको। फेरि म भन्दैछु तपाईँको अलिकति यहाँ कन्फ्युजन हुन्छ, किनभने यहाँनिर तपाईँको वार्ड नम्बर 16 र 17 छ, दुईवटा वार्ड नम्बर भएको कारणले गर्दा जति पनि यो तिनवटा बुथ परेको छ उहाँहरू आउनुपर्नेछ महारानी हाई स्कुलमा, महारानी हाई स्कुलमा आउनुपर्नेछ। चाहे उहाँ 17 नम्बर वार्डको होस्, चाहे उहाँ 16 नम्बर वार्डको होस्, र सेन्टर चाहिँ एउटै राखिएको छ। त्यो एउटै सेन्टरमा उहाँहरू दुइटै वार्डको बासिन्दाको जति पनि कामहरू छ, जति पनि योजनाहरू छ, जति पनि स्किमहरू छ, यो वार्डमै गरिनेछ, तपाईँको यो सेन्टरमै गरिनेछ। र तपाईँहरूको बुथ पऱ्यो फेरि म भन्दैछु 100, 200 बाई 202, 203 अनि 204। यो चाहिँ पऱ्यो तपाईँको 3 तारिकसम्मको। र दर्शकवृन्दलाई कुनै किसिमको यसमा अझै उस नपुगे अझै बुझ्न चाहे नगरपालिकामा आएर सोझै तपाईँहरूले बुझ्न सक्नुहुनेछ। आएर आफ्नो आफ्नो वार्डको तपाईँको जसको वार्डमा भएको छैन र कुन कुन बुथमा पऱ्यो मेरो यो पार्ट नम्बर भनेर तपाईँले आएर नगरपालिकामा हामीसँग आएर तपाईँले आफ्नो ग्रिभान्सेस, तपाईँको क्वेरीहरू तपाईँले राख्न सक्नुहुनेछ। र साथसाथमा यो एउटा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा एउटा दिएको योजना 10 लाखको योजना एउटा प्रत्येक बुथमा 10 लाख गरेर दिएको छ। र ती 10 लाखमा तपाईँहरूको के के स्किम पर्दछ भन्ने म एउटा सानो छोटकरीमा दिँदैछु। त्यो स्किममा तपाईँहरूले पहिला नै प्रिपेयर गरेर आउनुभयो भने चाहिँ तपाईँहरूको सङ्घ समाज, तपाईँहरूको युवाहरू, तपाईँहरूको गाउँको युवाहरू, तपाईँको सङ्घ समाजहरू सबैजना पहिला नै त्यो स्किम अनुसार तपाईँले प्रिपेयर भएर क्याम्पमा आउनुभयो भने चाहिँ एकदमै सजिलो पाराले क्याम्प सुचारू रूपले चल्न सकिन्छ। र तपाईँहरू हुनसक्छ एउटा बुथमा दुईवटा समाज होला, एउटा बुथमा तिनवटा समाज होला, एउटा बुथमा चारवटा समाज होला। ती सबैजना मिलेर एउटा स्किम बनाएर, आफ्नो आफ्नो स्किम बनाएर चाहिँ 10 लाखसम्मको स्किम बनाएर पहिला नै प्रिपेयर भएर तपाईँहरू एकदमै प्रिपेयर त्यहाँ बुथमा आएर प्रिपेयर हुनुभन्दाखेरि चाहिँ पहिला नै प्रिपेयर भएर तपाईँहरूको स्किम बनाएर आउनुभयो भने चाहिँ एकदमै तपाईँहरूलाई पनि सजिलो पर्छ र क्याम्पको जति पनि हाम्रा इन्जिनियरहरू छ उहाँहरूलाई पनि एकदम सुविस्ता भएर जान्छ। र म तपाईँलाई छोटकरीमा तपाईँहरूले गर्नु सक्ने, हामीले गर्नु सक्ने, यहाँ दार्जिलिङमा बसेर गर्नु सक्ने स्किमहरू छ। ड्रेनहरू जस्तै ड्रेन नालीहरू भयो, तपाईँहरूको वाटर सप्लाई, तपाईँहरूको पब्लिक हाइड्रेनहरू तपाईँको गाउँमा छैन, पब्लिक हाइड्रेनहरू गर्नु सक्नुहुनेछ। स्ट्रिट लाइटमा तपाईँले एलइडी लाइटहरू तपाईँको गाउँघरमा अब स्ट्रिट लाइटहरू गर्नु सक्नुहुनेछ। त्यसपछि कम्युनिटी टोइलेट तपाईँको गाउँमा गर्नु सक्नुहुनेछ। त्यहाँबाट ICT centre upgrading, ICT centre तपाईँको गाउँमा छ भने तपाईँको आइसिटी सेन्टर तपाईँले त्यसलाई रिपेयरिङहरू, तपाईँले त्यसको उसहरू अपग्रेडिङहरू गर्नु सक्नुहुनेछ। तर यो कुरालाई चाहिँ ध्यानमा राखिदिनुहोस् दर्शकवृन्द, यो जग्गा चाहिँ सरकारी जग्गामा भएको हुनुपर्छ आइसिटी सेन्टरहरू चाहिँ। प्राइमेरी स्कुलहरूको तपाईँले रिपेयरहरू गर्नु सक्नुहुनेछ। प्राइमेरी स्कुलको अब पेन्टिङ, तपाईँको प्राइमेरी स्कुलमा ड्रिङ्किङ वाटरहरू, टोइलेटहरू, यस्तो किसिमको तपाईँले स्किमहरू राख्न सक्नुहुनेछ। अनि पन्ड्स एन्ड वाटर चाहियो त हाम्रो दार्जिलिङमा हुँदैन होला सायद। गार्बेज म्यानेजमेन्ट, त्यसमा गार्बेज म्यानेजमेन्टमा तपाईँको थुप्रै किसिमको अब यसको पनि एउटा स्कोप छ, यो पनि गर्नु सक्नुहुनेछ।
पब्लिक स्पेसमा तपाईँले अब जस्तै बेन्चहरू भयो, तपाईँले सिट्सहरू भयो, त्यस्तोहरू गर्न सक्नुहुनेछ। अनि मार्केटिङ भेन्डरिङ जोन भन्दामा पनि तपाईँले गर्नु सक्नुहुनेछ। तपाईँको बजार एरियामा परेको छ भने, तपाईँको बजारमा दोकानहरू छ भने त्यसमा पनि तपाईँको मिलेर एउटा कम्युनिटी मिलेर सबैजनाले गर्नु सक्नुहुनेछ। कल्चर अर सोसियल वेलफेयर, त्यसमा अब तपाईँहरूको एउटा मिनी स्टेजहरू भयो, फ्ल्याग पोस्टहरू भयो, तपाईँको फ्ल्याग पोस्टहरू भयो, त्यस्तोहरू, सिड एरिया फेस्टिभल, कम्युनिटी सेन्टरहरू, त्यो सबैहरू त्यो कम्युनिटी सेन्टरहरूलाई त्यसलाई गर्नु सक्नुहुन्छ। पब्लिक ट्रान्सपोर्टेसन भन्दाखेरि तपाईँको बस स्टप सिट्स हुन्छ, त्यो सायद यो त दार्जिलिङमा थोरै होला, हुँदैन पनि होला त्यो है। र तपाईँले अब पनी रोड भन्छ हामीले, फुटपाथहरू भन्छ, पनी रोड, त्यो फुटपाथहरू गर्नु सक्नुहुनेछ। फुटपाथहरू साथै अब तपाईँले एम्बुलेन्स, तपाईँको समाजहरूको लागि एम्बुलेन्स पनि किन्नु सक्नुहुनेछ। र तपाईँहरूको एरियामा जग्गा, ठुलो जग्गाहरू छ भने त्यसमा ओपन जिम, थाहै छ तपाईँलाई, ओपन जिम देख्नु भएको छ होला, त्यो एउटा ओपन जिम पनि गर्नु सक्नुहुन्छ। नानीहरूको लागि पार्कहरू बनाउनु सक्नुहुनेछ। अनि इलेक्ट्रिक वर्क्समा तपाईँले अब अघि मैले भने जस्तै लाइटहरू तपाईँको भयो, लाइटहरू तपाईँको विशेष गरेर मेन त लाइटै हो, लाइटहरू तपाईँले गर्नु सक्नुहुनेछ। अनि तपाईँको कम्युनिटी हलमा यो इलेक्ट्रिक वर्क्सहरू हो, तपाईँको कम्युनिटी हलमा, तपाईँको समाजघरमा तपाईँहरूले गर्नु सक्नुहुनेछ। त्यहाँनिर जुन चाहिँ अब वायरिङहरू भयो, तपाईँको कम्युनिटी हलमा अब लाइट लाउनु छ भने लाइटहरू लाउनु हो, त्यस किसिमको स्किमहरू गर्नु सक्नुहुनेछ। त्यस किसिमको सबै स्किम गरेर यो एउटा तपाईँलाई मैले छोटकरीमा भनेको सबै गरेर तपाईँको 51वटा स्किम छ। यो 51वटा स्किम अनुसार तपाईँले आफ्नो स्किम तपाईँले गाउँमा चाहिँदो, तपाईँहरूलाई चाहिँदो स्किमलाई तपाईँले लिएर आएर क्याम्पमा तपाईँले बुझाउन सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूसँग म बिदा लिँदछु। धन्यवाद।
जस्तो अब यो तपाईँहरूले क्याम्प अर्गनाइज गरेको छ, क्याम्प त गरिँदैछ, मतलब जुन जुन स्किमहरू लिएर अब पब्लिकहरू आउँदैछ नि, यो चाहिँ अब कहिलेबाट चाहिँ सुरु हुन्छ? यो स्किमको लागि चाहिँ कहिले पर्खिन्छ?
यो चाहिँ अहिले तपाईँको यस्तो हुँदैछ, अन the स्पटै तपाईँको अहिले स्किम बनियो, यो मतलब स्किम तपाईँको बनिँदैछ, मतलब पब्लिकले दिँदै जाँदैछ र हाम्रो ओभरसियरहरूले अन the स्पटै यसलाई इस्टिमेट गर्दैछ। अन the spot आज गरेको तपाईँले स्किमलाई आज नै इस्टिमेट गरेर आज नै हामीले पुटअप गरिहाल्नुपर्छ, यसलाई मतलब अपलोड गरिहाल्नुपर्छ। र इस्टिमेट आज गरिसकेपछि यो इस्टिमेट अब थुपार्दै जाँदा, त्यस कारण यसको डेट टाइम अलिकति लामो भएको कारण त्यही पनि हो। नोभेम्बर आउँसम्म छ, नोभेम्बर 3 तारिकसम्म छ। नोभेम्बर 3 तारिकसम्म जति पनि हामीले स्किम थुपारेको हुन्छौँ, त्यो नोभेम्बरभित्र हामीले सबै बुझाइसकेपछि चाहिँ डिसेम्बरमा तपाईँको त्यो स्क्रुटनी भएर त्यो 10 लाखसम्मको स्क्रुटनी भएर पासहरू कुन कुनको पास हुन्छ, कति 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 के के छुट्याउँछ, त्यो सबै छुट्टिसकेपछि चाहिँ सबै आइसकेपछि डिसेम्बरभित्रमा चाहिँ तपाईँको टेन्डरहरू पनि सबै नै गर्ने एउटा जमर्को कसेको छ। र काम सुरु चाहिँ तपाईँको जनवरीमा सुरु गरेर चाहिँ फेब्रुअरीभित्रमा, सायद फेब्रुअरीभित्रमा चाहिँ सकिने एउटा यसको यो स्किमको टार्गेट चाहिँ त्यो छ।
जस्तै अब तपाईँहरूले जुन जुन स्किमहरू जुन जुन ठाउँमा लगेर जानुभयो है, त्यहाँ लगेर गएको अब जस्तो उहाँहरूले स्किम अब तपाईँहरूलाई राख्यो, तर अब त्यो पछाडि फेरबदल गर्नु मिल्छ कि मिल्दैन?
फेरबदल चाहिँ गर्न चाहिँ मिल्दैन, एकदमै मिल्दैन।
एकपल्ट उहाँहरूले सब्मिट गर्यो गर्यो भने
गरे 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 किनभने यसको एकदमै नियम अनुसारै चलेको छ क्या, यो नियम अनुसार बनाएको छ। यसको पोर्टलहरू छ, जुन चाहिँ पोर्टलमा अब आज मैले तपाईँलाई भने आज दिएको स्किम तपाईँले अब हाम्रो क्याम्प सक्ने बित्तिकै हाम्रो टिमले त्यसलाई इस्टिमेट गरेर अपलोड पनि गरिदिइहाल्छ। जब अपलोड भएपछि त्यसमा फेरबदल गर्ने कुनै चान्सेस चाहिँ हुँदैन।
यो अन्तिम चाहिँ मिति कहिले भन्नुभयो तपाईँले?
अन्तिम मिति चाहिँ तपाईँको 3 नोभेम्बर 2025 मा छ।